नेपालको पुरानो गाउँ टक्सेरा, जसको अस्तित्व हजारौँ वर्ष अघिदेखि रहँदै आएको मानिन्छ। मगर जातिको बाहुल्यता रहेको यी मगर बस्ती। एउटाको घरको छत र अर्कोको घरको आँगन र छेउबाट अर्कोको घरमा सजिलै पुग्न सकिने। मेरो यात्राको मुख्य लक्ष्य चाहिँ यहाँको अनुपम प्राकृतिक सौन्दर्य र मौलिक जनजीवनलाई नजिकबाट निहाल्नु थियो। नेपथ्य अमृत गुरुङले आफ्नो गीतहरूमा टक्सेराको नाम लिएपछि यो गाउँको बारेमा जान्न र प्रत्यक्ष रूपमा देख्ने कौतूहलता एकदमै लागेर आएको थियो। र हाम्रो सामूहिक प्लानिङमा चारजनाको ग्रुप तयार भयो टक्सेरा जानलाई। ढोरपाटन नगरपालिका बुर्तिवाङ बजारदेखि हामी मध्य दिउँसोतिर बाइकमा कुद्यौँ, पक्की पुल तरेर अगाडि बढ्यौँ।
ए यो बाटो।
अब चाहिँ हामी फेरि पक्की पुल तरेर निसीखोला गाउँपालिकातर्फ प्रवेश गर्यौँ, ढोरपाटन नगरपालिका काटेर। निसीखोला गाउँपालिका भित्रै पर्ने समथिङ के खोला बजार हुँदै हामी अगाडि बढी नै रह्यौँ। बाटो कालोपत्र गरिएको एकदमै राम्रो थियो। यात्राकै दौडमा मैले बाइक चलाउने क्रममा सानो चोट लागेको थियो। बाइक लडेर म आफैले चलाउन खोज्दा, तर यी घाउ चोटहरूलाई केही नभए झैँ गरेर अगाडि बढी नै रहे। यो बाक्लो जङ्गलमा एउटा काठोबाट निर्मित घर अथवा गोठ देखियो। हामी चाहिँ अहिले बागलुङको सिमाना पातिहाल्ने भन्ज्याङनिर आइपुग्यौँ। यहाँनिरबाट चाहिँ रुकुमकोट सुरु हुन्छ। यो स्थान चाहिँ तिनवटा सिमानालाई जोडेको स्थान हो। यता बागलुङ भने यता पाल्पा अनि यता रुकुम। चिया खाएर अगाडि बढ्ने भनेर हामीले यस पाटिहाल्नेको होटलमा बसेर चिया खान लाग्यौँ र मेरा घाउहरू निकै दर्दनाक देखिन्थे, रातम्मै भएको, तर पनि ओठमा मुस्कान थियो मेरो। हामी एकछिन रेस्ट गरेर खाजा खाएर फेरि रुकुमकोटको सिमाना प्रवेश गऱ्यौँ, बागलुङको सिमाना काटेर। अब चाहिँ हाम्रो अफरोड बाटो सुरु हुन लाग्यो। एकदमै जाडो थियो। केही अप्ठ्यारा यात्राहरू पार गरेसँगै दुई चारवटा घर, चिटिक्क परेका घरहरू देखिए। एकदमै सुन्दर थियो र गाईबस्तुहरू पनि अब घरतिर साँझ पर्न लागिसकेको थियो, घरतिर लागेको देखिन्थ्यो। एकदमै सुन्दर दृश्य देखियो। प्राकृतिक सौन्दर्य र परम्परागत जीवनशैलीको अनुपम संयोजन टक जाँदै गर्दा म लगायत हामी निकै नै उत्साहित थियौँ।
त्रिवेणी।
त्यसो भए हामी सही बाटो त आयौँ नि।
त्रिवेणी होइन।
रुकुमको त तलै हो के?
यो चाहिँ कुन ठाउँ हो नि?
लुकुम हो, लुकुम।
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 लुकुम घुमे।
टकेसरा जान्छ नि होइन?
हजुर, त्यो
मा पाटी हाल्नेबाट पनि जान्छ र टकेसरा?
हामी त अनि
हजुर, निर्माण भएको छैन माथिहरूको।
हामीले लुकुमको दुई दाजुहरूलाई भेटेर टक्सेरा पुग्नलाई कति समय लाग्छ भनेर सोधे र उहाँहरूले भन्नुभयो कि अझै 2 घन्टा आदि 1.5 घन्टा जति लाग्छ होला भनेर भन्नुभयो र हामी फेरि अगाडि बढ्यौँ। लुकुमको यो सडक खण्ड र यो दृश्य कुनै स्विजरल्यान्डभन्दा कम थिएन। एकदमै सुन्दर, सफा अनि रमणीय प्रकृतिको अनुपम उपहार झैँ देखिन्थ्यो। एकदमै अझै उत्साहित हुँदै अगाडि बढ्यौँ। लुकुमको गाउँ पनि एक वास्तविक नेपाली गाउँको दृश्य झल्किएको देखिन्थ्यो। मन नअगाउन्जेलसम्म हेरि नै रहे।
अहिले चाहिँ हामी काँक्री आएका थियौँ। बायाँतर्फ रुकुमकोट जान्थ्यो भने दायाँतर्फ टक्सेरा गाउँ। हामी चाहिँ टक्सेरा गाउँतिर लाग्यौँ। रात पनि पर्न लागिसकेको थियो साँझ। यो साँझको समयमा पारी सूर्य उदाएझैँ देखिन्थ्यो। सूर्य अस्ताएको यो दृश्य। उत्तर गङ्गा गाउँपालिका हार्दिक स्वागत गर्दछ।
हजुर।
गाह्रो भयो त नि, अँध्यारो भयो।
अँध्यारो, ल, जाऊँ छिटो पहिला त्यहाँ है।
बेलुकाको ठिक 8 बजे हामी टक्सेरा गाउँको गेटनिरबाट प्रवेश गर्यौँ। हामी बिजुली दिदीको होटलनिर आइपुग्यौँ। कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँ चाहिँ हाम्रो। र निकै जाडो भएको कारणले आगो ताप्न सुरु गर्यौँ एकछिन र खाना पनि सुरु भयो हाम्रो। अहिले चाहिँ हामी जसोतसो टक्सेरा गाउँमा आएर होटलमा खानासाना खाएर अब सुत्न लागेको। यहाँ चाहिँ मेरो निल घाउ भएको छ, किनभने अब तपाईँहरू अचम्म मान्न सक्नुहुन्छ किन यस्तो देखिरहेको छ फेसमा भनेर। म चाहिँ बाइक एक्सिडेन्ट भएको थियो मेरो चाहिँ, बाइक चलाउँछु भन्दा यहाँ नि चोट लाग्यो अनि घुँडामा नि ठुलो काटेछ, हात नि यस्तो काटेछ। त्यही नि चोटपटक, अब बाटोघाटो धेरै दुःख सङ्घर्षको बावजुद पनि यस हाम्रो डेस्टिनेसनमा आइपुग्यो। अब रातिसम्म भए पनि त्यही नै ठुलो कुरा हो। जति चोटपटक भए पनि यहाँ आउनु नै ठुलो कुरा थियो। त्यो उद्देश्य थियो, हाम्रो उद्देश्य पुरा भएको छ। र भोलि बिहान तपाईँहरूलाई मैले जुन उद्देश्य बोकेर आएको थिएँ, ती सबै कुराहरू मैले देखाउने नै छु, बुझाउने नै छु। यहाँका खेतीयोग्य जमिनलाई साँचेर अलग्गै बसाइएको बाक्ला बस्ती, कुनै चित्रकारले डिजाइनमा तयार पारिएको एकीकृत बस्तीको ढाँचा जस्तो थियो। यो बस्तीलाई हेरेर आँखा थाक्दैन र मन अघाउँदैन। घरको छतमा भकारी सजाएर राखेर भकारीमा उनीहरू बर्खे बाली, मकै, कोदो, फापर, आलु, कसै कसैले फर्सी पनि राखेका हुने रहेछन्। दुई तिहार मगर बस्ती रहेको यस गाउँमा दलित र गुरुङहरूको पनि बसोबास रहेछ। विक्रम सन् 2040 माघ 13 गते तत्कालीन राजा वीरेन्द्रको पनि रानीसहित भ्रमण भएको थियो र यस टक्सेरा गाउँमा राजा रानीलाई फूलमाला लगाएर र राधीपाखी ओछ्याएर पनि स्वागत गर्नुभएको थियो र उहाँ आमाले बताउनुभयो। बिहान बिहानै यो सानो बाबुले यस्तो जाडोमा खाना बनाएको देख्दा मन खिन्न भएको थियो, तर दुःख सुख जे जस्तो भए पनि खुसी देखिन्थे। ती अनुहारहरू एकदमै हँसिलो थियो। यस रुकुमकोट गाउँ टक्सेरालाई चिनाउन राधीपाखीको पनि उल्लेखनीय भूमिका रहेको बताउनुभयो। गाउँमा खानेपानीको पनि एकदमै समस्या रहेको बताउनुभयो। टाढा टाढाबाट पानी लिन आउनुपर्ने, एउटा दुईटा मात्र धारो भएको र साना साना बाबु नानीहरूले पनि साना साना ढोका अनि गाउरो बोकेर पानी भर्न आएका। तल्लो सेरा, उपल्लो सेरा र माछी गाउँ त पछिका ठूला क्षेत्रफल ओगटेका गाउँ हुन्। समग्रमा यी सबै गाउँ टक्सेरा रहेछन्। टक्सेराका बासिन्दाहरूले आफूलाई निकै व्यस्त राख्न मन पराउँदा रहेछन्। खेतीपाती र पशुपालन उनीहरूको मुख्य पेसा रहेछ। अर्को रोचक कुरा, टक्सेरा क्षेत्रबाट कञ्चन भएर आएको उत्तरगङ्गा नदी ढोरपाटनबाट बग्दै आएको रहेछ। क्यामेरामा कैद भएका दृश्यहरू केवल समुद्रबाट एक अन्जुली पानी उघाएर ल्याएको मात्र देखिने रहेछ।
घरहरू प्राय 100-150 वर्ष पुराना देखिन्थे। कतिपय त 3-4 वर्ष पुराना, 100 वर्ष पुराना पनि छन् रे, तर मान्छे बसोबास छैन रे। बाजे, दाउरा लिएर आउनुभयो? कहाँ पुग्नुहुन्छ दाउरा लिन?
माथि लेकतिर।
ए हो।
यो घरमा मान्छे बस्दैनन्?
बस्दैनन्।
बस्दैनन्।
गाउँमा हिजो आज वृद्ध वृद्धा, महिला र बालबालिकाको सङ्ख्या अलि बढी देखिन्छ। युवा पलायनको असर यतिसम्म छ कि गाउँमा मर्दा पर्दा युवा शक्ति नपाउने अवस्था आइपरेको पनि बताउनुभयो। कसैले रोजगारी खोज्नको लागि गाउँ छोडे, कसैले रोजगारी पाएपछि गाउँ छोडे, अनि कसैले गाउँमा दुःख भएर पनि गाउँ छोडे र कसैले अध्ययनको लागि गाउँ छोडे। जसले जे कारणले गाउँ छोडे पनि गाउँमा बस्नेहरूलाई भने गाउँ छोड्नेहरूको पिर लाग्न छोड्यो, किनकि दुःख सुख सङ्घर्ष जे जस्तो भए पनि कसैलाई गाउँ छोड्न मन लागेन र यहीँ रमाइरहे, यहीँ खुसी भएर जीवन बिताए। नेपालको 1000 वर्ष पुरानो मौलिक गाउँ, पुरानो बस्ती हेर्ने र यहाँको रहनसहनसँग भिज्न तपाईहरू पनि एकचोटि टक्सेरा पुग्नुहोला। तपाईहरूलाई पनि यो ठाउँले पर्खिरहनेछ।